टिकटकबाट सुरु भएको तिम्रो मोस्ट ट्र्याक्सन?
नो.
इन्स्टाग्राम नै हो?
इन्स्टाग्राममै।
इन्स्टाग्राम नै हो during the lockdown?
During the lockdown.
जुन बेला चाहिँ टिकटकमा was on the rise already and lot of creators were doing stuff उतातिर टिकटकमा अनि
बट मेनली त्यता चाहिँ डबिङहरूको मात्र गरिन्थ्यो जस्तो लाग्यो। I don't think त्यता त्यति बेला धेरै स्किन केयर कन्टेन्ट थियो।
सो किनभने चाहिँ म एकदमै त्यो टाइम लाइनमा चाहिँ कन्फ्युज छु, किनभने मैले टिकटक सुरुमा एकचोटि ट्राई गरेको थिएँ। This is, I think, around त्यस्तै टाइममा हो, वान इयरको डिफ्रेन्समा हो कि। सो अँ या, सो मेरो ओरिजिनल निस भन्नु भनेको त it's like fitness कन्टेन्टहरू पहिलादेखि नै, राइट?
लकडाउन बेलातिर?
सो फिटनेस कन्टेन्टको कुरा गर्दा it was more educational kind of भयो। अनि TikTok was more of a entertainment platform नै त्यतिखेर सोल्ली, होइन? अहिले पनि it is, तर म्यासिभली डिभिएट भएको सिफ्ट देख्छ हामीहरू, होइन? सो मेरो कन्टेन्ट मैले त्यतिखेर ट्राई गर्दाखेरि चाहिँ it didn't work out, like well received भएको थिएन। So I did like three फोरवटा videos, four फाइभवटा videos, अनि okay, this is not the platform for me भनेर मैले छोडेँ। सो I remember त्यो लकडाउनभन्दा अलि अगाडि थियो होला, and then the lockdown happened। अनि त्यो बेलामा चाहिँ okay, let's start creating content, मसँग टाइम छ, अनि this is a platform जुनमा चाहिँ you don't need to be perfect, I mean like lightings बालो, जस्ट इन्फर्मेसन हेरौँ न त कस्तो हुँदो रहेछ भनेर free flow kind of content गरेँ।
बालो।
अन्त it just caught up त्यतिखेर क्या। सो तिम्रो केसमा चाहिँ how did you move on to like टिकटकहरूमा पनि तिमीले त कन्टेन्ट क्रिएट गर्यौ नि त? So when was the time you decided कि ओके, टिकटकलाई पनि सिरियसली लिनुपर्छ भनेर?
It was in 2021, अस्ति मात्रै जस्तो लाग्छ। 2021को पनि I guess अटमतिर हो कि एन्ड अफ समरतिर मात्र हो कि मैले स्टार्ट गरेको, because इन्स्टाग्रामको एल्गोरिदम त्यति बेला कस्तो खत्तम थियो, you know.
True true true.
अहिले मात्र यो टिकटक ब्यान भएपछि अहिले चाहिँ You have no idea?
I have no idea. एल्गोरिदमको कुराहरू म I'm not very big on एल्गोरिदमहरू। मैले नोटिस गर्ने भनेको ओके, रिचहरू के भइरहेछ, कसो भइरहेछ, कहिले काहीँ हेर्छु म।
Yes, reach. रिच।
तर यो the thing about एल्गोरिदमहरू कस्तो हुन्छ, यो म्यासिभली डिभिएट भइरहेको छ नि, होइन, बेला बेलामा?
अँ, कस्तो प्रेसर हुन्छ नि एल्गोरिदमले गर्दा कहिलेकाहीँ।
सो तिम्रो त्यतिखेर जुन बेला इन्स्टाग्राममा एल्गोरिदम चेन्ज भएको थियो, what was, के भयो के रहेको थियो खासमा?
रिच धेरै नपाउने कि। रिच चाहिँ नपाउने। सो कि त फलोवर्स 100K भन्दा धेरै भयो भने चाहिँ रिच पाउने, बट then मेरो त्यति बेला I guess 30,000, 35,000 थियो। सानो क्रिएटर्सहरूले त चान्सै नपाउने भइरहेको थियो कि। सो त्यही भएर everyone was on TikTok, ल म पनि टिकटकमै गइदिन्छु भनेर it's time to get into TikTok भनेर म टिकटकमा पनि गएँ। Everyone was like, "Why don't you start TikTok? Why don't you start TikTok?" But you know, टिकटकमा अडियन्सहरू इन्स्टाग्राममा भन्दा अलिक गलिबल हुन्छन्। Is it pronounced gullible?
Yeah, gullible नै हो।
गलिबल। गलिबल गलिबल हुन्छ, होइन? अनि त्यही भएर त्यहाँ चाहिँ मलाई नजाउँ नजाउँ जस्तो लागेको थियो, but I thought now is the right time to deviate towards TikTok। अनि त्यसपछि when I started TikTok, the amount of reach I got was insane, होइन?
राइट अफ the bat.
अँ। अनि टिकटकबाट जति रिच पाउँछ नि, त्यो रिच पाउनको लागि इन्स्टाग्राममा कति पे गर्नुपर्छ कि, होइन त? अनि त्यही भएर टिकटकमा राम्रो भयो, अनि त्यसपछि सेल्स कन्भर्जन पनि राम्रो हुन थाल्यो। So I did stick to TikTok for 2022सम्म। यो ब्यान नभएसम्म त म टिकटकमै थिएँ। अब अहिले चाहिँ फेरि इन्स्टाग्राममा पनि रिच राम्रै पाउँदैछ, but I don't know what's gonna happen.
I think it's just त्यो टिकटक बन्द भएपछि मैले अस्ति रिसेन्टली मात्रै I was talking to a friend, अनि त्यसपछि यही कुरा भएको थियो कि इन्स्टाग्राममा रिसेन्टली रिच कस्तो छ ब्रो भनेर मलाई सोधेँ कि, अनि खै उस्तै छ होला भनेर भने, अनि he was like होइन होइन, अहिले रिसेन्टली चाहिँ बढाएछ since maybe it might be because TikTok ban भएर मेजोरिटी पिपल यतातिर सिफ्ट भइरहेको छ भनेर। What you think about, not on a political level, तर टिकटक ब्यान हुनु is a good thing or not? किनभने अगेन एउटा प्लेटफर्ममा हामीहरूले लट अफ अडियन्स र रिच इन्टरेक्सन पाइरहेको छौँ, but then with TikTok there is a deviation of त्यो क्राउड नै डिफ्रेन्ट छ नि, इन अ वे त क्राउड नै डिफ्रेन्ट छ, तर त्यहाँतिर फेरि अगेन टिकटक नहुँदाखेरि त्यहाँ रिच पाइरहेको छ। सो इन्स्टाग्राममा अहिले रिच पाउँदाखेरि we are kind of in a way sacrificing the reach or the audience जुन चाहिँ हामी पुग्न सक्थ्यौँ through TikTok. What was your take on यो टिकटक ब्यान हुनु कुरा?
अफकोर्स सुरुमा त नराम्रो लाग्यो। That was a very free platform अनि एकदम युजफुल प्लेटफर्म, बट then के हो भन्दा यो त कुनै न कुनै दिन हुनु नै थियो। So that taught all of us a lesson that एउटा कुरामा मात्र डिपेन्ड हुनु भएन। अनि होइन, एउटा कुरामा मात्र डिपेन्ड हुनु भएन।
100%.
अनि you have to run your business anyhow, word of माउथले हुन्छ कि अरू कुनै प्लेटफर्म्सबाट हुन्छ कि पिआर इन्क्रिज गरेर हुन्छ कि। So I took it as a challenge, but then यसको अर्को एउटा के नेगेटिभ पोइन्ट थियो भन्दा Everyone was starting to sell through TikTok illegally, होइन? अब कम्पनी दर्ता पनि गराएको छैन, के गराएको छैन। I guess त्यही भएर पनि गभर्मेन्टले ब्यान गरेको हो।
सो मल्टिपल रिजन्सहरू छ। अब सी, अब स्टेटमेन्टमा दिने रिजन एउटा हुन्छ अनि गर्ने रिजन मल्टिपल हुनसक्छ। अब without getting too political, I don't want to put you on the spot, मेरोमा चाहिँ यस्तो कन्भर्सेसन धेरै भइरहेको हुन्छ। सो युजली अब there is a massive reason चाहिँ पोलिटिकल इन्ट्रेस्ट नै हो, because lot of things were coming up त्यो बेलामा, होइन, जुन बेला ब्यान भयो। सो त्यो सप्रेस गर्ने, या लट अफ स्टफहरू over a period of time. I think mostly मेरो सबैको एल्गोरिदम डिफ्रेन्ट हुन्छ, मेरोमा चाहिँ it's mostly ब्युरोक्रेसीको इनएफिसियन्सीको कुराहरू, करप्सनको कुराहरू, this that, त्यस्तो पोलिटिकल स्टफहरू बेसी आउँथ्यो कि मेरोमा चाहिँ। So I believe main reason चाहिँ त्यो हो। सो त्यसलाई मास्क गर्नको लागि के गर्यो भनेपछि अनि त्यसपछि थिङ्स लाइक विकृति बढ्यो, अनि त्यसपछि the dancing अनि दिस यताउति छाडा भयो यताउति अल that सिटहरू, त्यो स्टफहरू आयो। एन्ड then यो कन्ज्युमर कतिजनालाई ठग्यो एन्ड अल that थिङहरू पनि आयो। तर I think apart from the दुईवटा पार्टहरू, सो छाडापन त जहाँ पनि आउनु मिल्छ कन्टेन्ट, अब त्यही कन्टेन्ट अब अरू ठाउँमा हामी हेरिरहेको छौँ, होइन?
एक्ज्याक्टली।
एक्ज्याक्टली त्यही नै भइरहेछ। अनि त्यो अब not so भनौँ न जेन्युन प्रडक्ट्स बेच्ने पनि that's happening again with lot of pages. तर I think त्यो मेन इन्ट्रेस्ट चाहिँ वाज the political thing जस्तो लाग्छ। That's my belief.
But then यसको स्याड पार्ट चाहिँ के हो भन्दा कसैको त लाइफै त्यसमा डिपेन्ड भइरहेको थियो कि।
ओ, ट्रु ट्रु।
होइन, इन्कम जेनेरेसन, रोज की रोटी नै त्यसमै डिपेन्ड भइरहेको थियो। अब उनीहरूलाई त एकदम गाह्रो भयो नि त।
हो हो
सो त्यो नेगेटिभ पोइन्ट भयो, but then positive point is we have to learn from every experience that we gain in life.
True. यो डाइभर्सिफिकेसनको कुरा चाहिँ अगेन मैले realize, I'm like we read a lot of books अनि सेल्फ हेल्प बुक्स भनौँ या बिजनेसको, अन्टरप्रेनरको, अनि they tell you diversify हुनुपर्छ, तिम्रो सब एभ्रिथिङ डाइभर्सिफाइड हुनुपर्छ, एउटा स्ट्रिम अफ इन्कम हुनु हुँदैन। अनि जति भने पनि आफूले एक्सपिरियन्स नगरेसम्म नलाग्ने रहेछ कि।
एक्ज्याक्टली।
मैले एक्सपिरियन्स गरेको छु कोभिडको बेलामा where all my gyms were like shut down, अनि त्यसपछि like okay, this is what they mean and this is a time जुनमा चाहिँ मैले केही गर्नै सक्दिनँ, लिटरली हेल्पलेस नै सिचुएसन भएको जस्तो भएको थियो त्यतिखेर। सो त्यसपछि that got me thinking into okay, like the kind of content गरेर चाहिँ त्यो पनि डाइभर्सिफाई गर, प्लेटफर्म पनि डाइभर्सिफाई गर, तिम्रो बिजनेसहरू पनि डाइभर्सिफाई गर। And ever since then I been working त्यो पर्सपेक्टिभमा। I think with TikTok गएर पनि कतिजनाले त्यो लर्न गर्यो, बट अगेन मेरो belief is like it should be back on and किन यो मोमेन्ट भनेको चाहिँ हाम्रो कन्ट्रीको कुरा गर्ने भने this is not the moment where you perfect everything, this is the moment where you let people live first. किनभने यत्रो इयर्सको like ever since the COVID back to back to back के न के के न के भएर इकोनोमी यत्रो भइसक्यो। Let the people live, अलिकता इकोनोमी चल्छ then perfect गर्दै जाउँ भन्ने जस्तो लाग्छ। That's my approach.
Yes, I think that's true. एकैचोटि बन्द चाहिँ I don't एकैचोटि ओभरवेल्मिङ भयो नि।
अलिकति अप्ठ्यारो भयो त्यसले गर्दा। Right.
होइन?
So in terms of content क्रिएसनमा पनि how did you go on to monetizing your content? किनभने चाहिँ अगेन मोनिटाइजेसन पनि मल्टिपल एस्पेक्टबाट हुन्छ, त्यो कन्टेन्ट सेल्फको पनि हुनसक्छ होला depending upon the platform, and then like opening a business on the side, side hustle in a way जुन चाहिँ हाम्रो सोसियल मिडिया लेभरेज गर्न सक्छौँ, that is another part of it as well. Like I go heavy on the latter part है। म चाहिँ कन्टेन्ट नै मोनिटाइज गर्नुभन्दा पनि त्यसबाट I use it as a funnel to channel it into my different एभेन्युजहरूको लागि। सो तिम्रो केसमा लाइक मोनिटाइजेसन चाहिँ कहिलेदेखि सुरु हुन थाल्यो, any form of it?
Monetization भन्दाखेरि पनि first of all there was brand collaborations, होइन? त्यसलाई पनि अ टाइप अफ मोनिटाइजेसन नै भनौँ। ब्रान्ड कोलाबोरेटर्सहरू आउन थाल्नुभयो, बट then एक पोइन्टमा गएपछि चाहिँ एउटा सर्टन अमाउन्ट अफ ग्रोथ भइसकेपछि चाहिँ धेरै नै ब्रान्ड कोलाबोरेटर्सहरू आउन थाल्ने कि सबलाई यस भनेर त साध्य छैन नि त, बट then पैसा पनि कमाउनु छ। So I had to find a way to leverage the organic audience that I had. So that's when I met some like-minded people. अनि त्यसपछि we started a business to leverage the existing audience that I had in my social media platform.
So how tricky can it get with brands approaching you now? सबै टाइपको प्रडक्टहरू त राम्रो हुँदैन, होइन? अहिले के भइरहेको छ भनेपछि, प्रतीक, मेरो भल्युम चाहिँ हल्का दिउ न। अहिले के भइरहेको छ भनेपछि इन्फ्लुएन्सर्स या सोसियल मिडिया क्रिएटर्सहरूलाई चाहिँ एउटा अलिकति ब्याड लाइमलाइटमा हेरिन्छ, किनभने लट अफ क्रिएटर्स जुन अल अफ अ सडन आए अन the rise, उनीहरूले जहाँ जहाँबाट पैसा पाइरहेछ, जहाँबाट डिल पाइरहेछ, कम्प्लिटली त्यही नै गइदियो, होइन? Regardless of whether you like the product or not, whether you believe on it or not, राम्रो क्वालिटी छ छैन केही पनि नमतलब भएर पैसा दिन्छ भनेपछि अब if you have a good enough reach, त्यसलाई चाहिँ अब प्रमोट गरिदिइरहेको छ। So but then again, that is not a long run game, होइन? इफ त्यो तिमीले त्यसमा करियर बनाउने हो भने त तिमीले त तिम्रो credibility stands out the most. So the most important त तिम्रो भ्याल्यु त्यसमा हुन्छ। फर you कतिको च्यालेन्जिङ हुन्छ यस्तो कुराहरूमा नेभिगेट गर्ने?
So at a point, I just knew I cannot accept everything. Yes, it's a good amount of money, it's an instant gratification, but I could not compromise the trust of an audience for a short term profit. होइन त? अनि त्यही भएर I have एउटा fixed principles and values which I stick to. So त्यहाँबाट बाहिर चाहिँ ननिस्किने। So I only accept brand collaborations which I genuinely like. अनि त्यही हो, ब्रान्ड कोलाबोरेसन सबै एक्सेप्ट गर्नु भएन कि, because yes, short टर्मको लागि त वाउ पैसा कमायो, बट लङ टर्म त ड्यामेज भइरहन्छ नि त। So I think that's the exact point where इन्फ्लुएन्सर्सले रङ पाथ चुज गर्छ कि। त्यसको त्यो ट्रेजेक्टरी नै देखेको हुँदैन कि त्यो पछि गएर कतिको हार्मफुल हुनसक्छ। त्यस्तो सबलाई एक्सेप्ट गरेर you have to learn to say no.